Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको आशंकामा टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा वार्डमा 2 जनालाई भर्ना गरिएको छ। उनीहरूलाई आइतबार दिउँसो 3 बजे भर्ना गरिएको हो। भर्ना भएका मध्ये एकजना नेपाली नागरिक र एकजना चिनिया नागरिक रहेका छन्। अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाका अनुसार भर्ना भएका एकजना नेपाली दक्षिण कोरियाबाट फर्केका हुन् भने अर्का एक चिनिया नागरिक हुन्। कोरोना प्रभावित देशबाट फर्किएको र ज्वरो आएको भन्दै आएपछि करिब 3 बजे आइसोलेसनमा राखिएको उनले बताए। साथै कोरोना भए नभएको जाँचका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाएको र नमुनाको रिपोर्ट भोलि आउने डाक्टर बास्तोलाले जानकारी दिएका छन्। चीनमा महामारीको रूपमा देखिएको कोरोना भाइरस कोभिड-19 पछिल्लो समय युरोप, मध्यपूर्व तथा विश्वको अन्य भागमा तीव्र रूपमा फैलिएको छ। डिसेम्बरको मध्यदेखि चीनमा देखिएको भाइरसबाट अहिलेसम्म 80,000 जना संक्रमित भएका छन्। जनवरीसम्म विश्वका 2 दर्जन देशमा देखिएको यसको संक्रमण फेब्रुअरीको दोस्रो साताबाट धेरै देशहरूमा फैलिएको छ र संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। 100 भन्दा बढी व्यक्ति संक्रमित भएको र 16 जनाको मृत्यु भएको इरानी अधिकारीहरूले बताएका छन्। इरान बाहेक Bahrain, Kuwait, UAE, Oman, Egypt, Iraq, Lebanon लगायतका देशमा पनि संक्रमित भेटिएका छन्। बहराइनमा 23 जनामा संक्रमण भएको पुष्टि भएको छ। मध्यपूर्वी क्षेत्रमा मात्र 140 जना संक्रमित भएका छन्। कुवेतले तेल बोक्ने बाहेक अन्य विदेशी जहाजलाई प्रवेश गर्न निषेध गरेको छ। फेब्रुअरी 25 देखि दक्षिण Korea, Italy, Thailand, Singapore, Japan, चीन, हङकङ र इरानका आउने जाने दुवैतर्फका उडान स्थगित गरिएको छ। अहिलेसम्म कुवेतमा 11 जना संक्रमित भएको पुष्टि भएको छ। इरानको दक्षिण पश्चिमी सहर काम इपिसेन्टरका रूपमा देखिएको छ। टर्की, पाकिस्तान, अर्मेनिया लगायतका देशले इरानसँगको सीमा अस्थायी रूपमा बन्द गरेका छन्। युरोपमा अहिलेसम्म सबैभन्दा धेरै प्रभावित देश इटाली छ। इटालीमा अहिलेसम्म 300 भन्दा बढी संक्रमित भएका छन् भने 11 जनाको मृत्यु भएको छ। मङ्गलबार बसेको युरोपेली मन्त्री तथा अधिकारीहरूको बैठकले भने इटालीसँगको सीमा बन्द नगर्ने बताएका छन्। इटाली बाहेक अस्ट्रेलिया, स्विजरल्यान्ड, क्रोएसियामा पनि भाइरसको संक्रमण देखिएको छ। यी देशले इटाली, युरोप आएका मानिसहरूमा भाइरसको संक्रमण देखिएको बताएका छन्। ब्राजिलको स्वास्थ्य मन्त्रालयले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै इटालीबाट फर्केका 61 वर्षीय मानिसमा भाइरसको लक्षण देखिएको जनाएको छ। इटाली पुगेर आएका ती व्यक्तिमा ज्वरो आउने, घाँटी दुख्ने समस्या देखिएको मन्त्रालयले जनाएको छ। यदि यो पुष्टि भयो भने दक्षिण अमेरिकामा पहिलो संक्रमणको केस हुनेछ। चीनमा मङ्गलबार 406 जना नयाँ संक्रमित भेटिएको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। अहिलेसम्म चीनमा मात्रै 78,064 जना संक्रमण भएका छन् भने 2,715 जनाको मृत्यु भएको छ। अहिलेसम्म 29,445 जना संक्रमणबाट ठिक भएर घर फर्किएको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका उपाध्यक्ष वामदेव गौतम सम्बन्धी विषय राजनीतिको केन्द्रमा बनेको छ। उनले तीन निर्णय र चाल्ने कदमले नेकपाभित्रको राजनीतिमा मात्र नभई देशको राजनीतिमा समेत दूरगामी असर पार्ने छाँट देखिएको छ। गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय नेकपा सचिवालयले गरे पनि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले यसलाई नमान्ने संकेत गर्दै आएका छन्। आफ्ना निकटस्थ मार्फत गौतमलाई सरकारले राष्ट्रिय सभामा मनोनित गर्नुपर्ने बाध्यात्मक नभएको बोल्न लगाइरहेका छन्। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले पार्टीले सरकारलाई सुझाव दिन मिल्ने तर बाध्यकारी बनाउन नमिल्ने तर्क गरेका छन्। गौतमको विषयले नेकपाभित्र विवाद बढेको छ। उनलाई राष्ट्रिय सभामा मनोनित गर्नुपर्ने पक्षमा सचिवालय सदस्य मध्ये केपी शर्मा ओली र ईश्वर पोखरेल मात्र छैनन्, बाँकी 7 जना पक्षमा छन्। गौतमले संविधान संशोधनको शर्त पनि अगाडि सारेका छन्, जसमा राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने विषय छ। हिजो सुकिटमा बोल्दै प्रचण्डले गौतमले त्यो शर्त छाडेको खुलासा गरेका छन्। नेकपाभित्र कुरा मिलाउन शुक्रबारदेखि वरिष्ठ नेता माधव कुमार नेपाल दौडधुपमा छन्। उनले ओलीलाई भेटेर प्रचण्डसँग समेत छलफल चलाएका छन्। यसैगरी सचिवालय बैठक बस्नु अघि गौतमले प्रचण्डलाई भेटेका छन्। आज बिहान उनले प्रचण्डसँग पछिल्लो राजनीतिक अवस्था र आफ्नो अडानबारे छलफल गरेका हुन्। नेकपाभित्र गौतम केन्द्रबिन्दुमा छन्। उनका बारे प्रधानमन्त्री ओलीले लिने निर्णयमा नेकपाभित्रको राजनीतिमा ठूलो प्रभाव पार्छ। सरकारको भविष्य पनि ओलीको निर्णयमा नै निर्भर भइसकेको देखिएको छ।